इरान र अमेरिकाको तनावको बीच नेपाल र नेपालीको अवस्था कस्तो? यदि युद्ध भए नेपालले लेला कसको साथ? हेर्नुहोस् ब्युरो रिपोर्ट। इच्छा खबर अनलाइन टेलिभिजन, तपाईको गाउँको खबर।
In Baghdad. It's one of the most fortified and well-guarded compounds in the Iraqi capital.
अमेरिकाले इरानका एक वरिष्ठ सैन्य नेतालाई इराकमा मारिदिएपछि युद्ध हुन्छ कि भन्ने चिन्ताका कारण पुरा विश्वको ध्यान अहिले यी दुई देशको जारी तनावमा परेको छ।
But today, demonstrators unleashed their fury, and while none made it into the main building, they left their mark.
America Iran तनाव अझ चर्किँदै गए त्यसको असर नेपाली अर्थतन्त्रमा पनि पर्ने विज्ञहरूले बताएका छन्।
Today, in revenge, said this we entered the embassy and set it on fire.
केही समय अगाडि इराकको Baghdad स्थित अमेरिकी राजदूतावासमा हमला भए पछाडि त्यसको जवाफस्वरूप अमेरिकाले इरानी सेना प्रमुख Qasim सुलेमानीलाई हत्या गरिदिएको थियो।
U.S. guards watched on from rooftops and responded with stun grenades and tear gas. There were no reports of any Americans hurt nor of any plans to evacuate. The rage is over this.
मध्यपुर्वमा आफ्नो पकड बलियो बनाउँदै गएको Iran र अमेरिकाबीच वाकयुद्ध चलिराखेको थियो।
U.S. airstrikes in Syria and Iraq on Sunday that killed 25 and wounded more than 50 members of a militia group backed by Iran, said the U.S.
सोही क्रममा दूतावासमा हमला गर्न इरानी सेना प्रमुखको हात रहेको भन्दै अमेरिकाले सुलेमानीलाई drone आक्रमण गरी हत्या गरेको हो।
It was a response to a rocket attack it blames on the fighters that killed an American contractor on an Iraqi military base.
इरानी सेना प्रमुखको हत्या गर्नुभन्दा पहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विट गर्दै भनेका थिए,
Blaming Iran for all of it, Donald Trump today tweeted, Iran will be held fully responsible for lives lost or damage incurred at any of our facilities. They will pay a very big price. This is not a warning, it is a threat. Happy New Year. U.S. Marines in neighboring Kuwait, meanwhile, are now readying for deployment to Iraq.
इरानलाई यो धम्की होइन चुनौती हो भन्दै tweet गरेको केही समय पछाडि इरानी सेना प्रमुख सुलेमानीको इराकको Baghdad अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्कँदै गर्दा हत्या भएको थियो।
All of it putting stress on U.S.-Iraq relations and threatening once again U.S. influence in the region broadly. Some U.S. lawmakers are already pressing for more economic sanctions against Iran.
Iran र अमेरिका बीचको जारी तनावले प्रत्यक्ष रूपमा नेपाललाई केही हानि नगर्ने भए पनि अप्रत्यक्ष रूपमा Bharat र चीनको बीचमा रहेको नेपाल योबाट जोगिन भने अवश्य पनि सक्ने छैन।
For its part, Iran denies any involvement in the protest. Tonight, U.S. Apache helicopters sent flares into the sky as all sides wondered where this goes from here.
मध्यपूर्वका विभिन्न देशहरूमा नेपालीहरू रोजगारको सिलसिलामा रहेका छन्। कतारमा 3,60,000, त्यस्तै गरी साउदी अरबमा 4 लाख, युएईमा 2,50,000, कुवैतमा 70,000, ओमानमा 20,000, बहराइनमा 25,000, लेबनानमा 12,000, जोर्डनमा 12,000, इजरायलमा 3,000, इराक र सिरिया प्रतिबन्धित श्रम गन्तव्य भएको भए पनि त्यो देशमा पनि नेपालीहरू रहेका छन्।
Paul Hunter, CBC News, Washington.
यदि युद्ध नै भयो भने यसको प्रत्यक्ष असर नेपाली रेमिट्यान्समा पनि अवश्य पनि पर्नेछ। इरानले पनि बदलास्वरूप युद्ध गर्ने भन्दै आफ्नो सबैभन्दा ठुलो मस्जिदमा रातो झन्डा फहराएको छ। साथै डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिको टाउको मूल्य समेत उसले तोकिसकेको छ।
جمهوری اسلامی آمادگی رو داره که هر زمان و به هر شکل خودش ما گرفتار جوسازی و شانتاژ آمریکایی نخواهیم شد.
इरान र अमेरिका बीचको तनावको बीच इरानी परराष्ट्र मन्त्रीले पनि इरानले बदला लिने बताएका छन्। स्थानीय एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै उनले अब इरानले अमेरिकालाई नछोड्ने बताएका छन्।
هر گونه که خودمون صلاح هر زمان که خودمون صلاح بدونیم، پاسخ مناسب رو هم تمام مسئولیت خواهیم داد.
सैन्य शक्तिको हिसाबले इरान अमेरिकाभन्दा निकै नै पछाडि रहेको छ।
لذا در سه بعد، بعد نقض حاکمیت، حتما اقدام آقای ترامپ باعث نشده که مردم آمریکا احساس کنن امن.
विश्वको सैन्य शक्तिको आधारमा 13औं स्थानमा रहेको इरानलाई कुन कुन देशले के कति सहयोग गर्छन् भन्ने कुरा अब हेर्न बाँकी रहेको छ। यदि रुस र चीनले इरानको साथ दिएमा तेस्रो विश्वयुद्ध हुने सङ्केत देखिनेछ। दुई शक्ति राष्ट्र रुस र चीनले इरानको साथ दिएमा परमाणु हतियार बनाउनको लागि इरान सक्षम हुनेछ। विश्वभर अमेरिका र इरानको तनावको चर्चा चलिरहँदा दुई शक्ति राष्ट्र रुस र चीनले कासिम सुलेमानीको हत्याको विरोध गरेको छ। त्यस्तै नेपालमा पनि कासिम सुलेमानीको हत्याको विरोध भएको छ। नेपालको सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकाद्वारा इरानी जनरल कासिम सुलेमानीको हत्या गरेकोमा विरोध जनाएको हो। पार्टी प्रवक्ता तथा पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सोमबार पार्टीले औपचारिक धारणा सार्वजनिक गर्न अझै बाँकी रहे पनि इरानमा भएको अमेरिकी कारबाही नेकपाको घोषित नीति र मान्यता विपरीत भएको बताएका छन्। सत्तारूढ दल नेकपाले पार्टीगत रूपमा आफ्नो धारणा बाहिर ल्याए पनि नेपाल सरकारले भने अमेरिका विरुद्ध बोल्ने आँट गर्न सक्ने अनुमान गरिएको छैन। यदि विश्वभरका शक्ति राष्ट्रहरू दुई भागमा बाँडिए पनि नेपाल भने कहीँ कतै लाग्न सक्ने अवस्था देखिएको छैन, किनभने अमेरिकाको साथ लिए छिमेकी राष्ट्र चीन रुष्ट हुनेछ भने चीनको साथ लिए विश्वकै महारथी राष्ट्र अमेरिका नेपालसँग चिडिनेछ। त्यसै कारणले पनि नेपाल सरकारले इरानी सेना प्रमुखको हत्याको औपचारिक रूपमा धारणा बाहिर ल्याउन सक्ने अवस्था देखिएको छैन। इजरायल, कुवेत, साउदी अरब लगायत देशले अमेरिकी हमलाको स्वागत गरेको भए पनि मध्यपूर्वका बाँकी देशहरू र विश्वकै शक्तिराष्ट्र रुस र चीनले कासिम सुलेमानीको हत्याको विरोध जनाइराखेको छ। इरानी जनरल कासिम सुलेमानीको हत्यालाई विश्वभर फरक फरक दृष्टिले हेरिराखिएको छ। केही व्यक्तिहरूले यो अमेरिकाको आतङ्कवाद हो भनिरहेका छन् भने केहीले यो सही कदम रहेको बताइराखेका छन्। केहीले भने यो अमेरिकामा हुन गइराखेको चुनावको लागि भएको फन्डा बताइराखेका छन्। तर जे होस्, इरान र अमेरिकाको यो तनाव मत्थर नभए विश्वले नै नोक्सान भोग्ने प्राय निश्चित रहेको छ।
في ذلك لوجهك الكريم.
इच्छा खबर .com को लागि ब्युरो न्युज।
اللهم فأعل درجاتهم واحشرهم مع محمد وآله الطاهرين وألحقنا بهم وارزقنا الشهادة في سبيلك يا مولاي.
इच्छा खबर अनलाइन टेलिभिजन, तपाईँको गाउँको खबर।